लप्पन छप्पन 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 लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लखर लखर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
होइन विदाङ्गीजी, यस्तो राम्रो सेवा गर्ने छोरालाई खाउला जस्तो गरेर के यसो गरेर हेऱ्यो नि, कालो चस्मा लगायो नि मैले आँखा त हेर्दिनँ, मनको आँखा त क्लियर छ नि मेरो।
त्यही त नि
ए खोया बिर्के, त सधैँ भर चाहिँ के अरे आप्टारीलाई हम्केर बसेर पुग्छ? बाउले उहाँ कति दुःख गरेको छ, भाँडा आफै माझ्नु परेको छ, भात आफै पकाउनु परेको छ, अरू काम तैँले गर्नु पर्दैन?
बा, कुरो क्लियर छ, एन्टिना घुमाउनु पर्दैन। तपाईँलाई के लाग्छ म यहाँ हात बाँधेर बसेको जस्तो लाग्छ? है, मैले त बाबाको दिन रात सेवा गरेर अलिअलि तपाईँले गरेको पाप पनि यहाँ आएर धुल्ने काम गरेको छु। के तपाईँ म त्यसै यहाँ बेकारमा बसेको जस्तो लाग्छ?
विदाङ्गीजी, दुनियाँ कहाँ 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 पुगिसक्यो, मान्छे चन्द्रमा तक पुगिसके, तर तपाईँ भने उही पुरानो हठमा मस्त भइरहनु भएको छ। छोराले सेवा गरेको छ, काम गरेको छ, छोरा धर्मात्मा भइसक्यो। मैले मेरो उत्तराधिकारी नै दिइसकेँ। भोलि यो बाबा मरिसकेपछि श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज आप्टारे बाको पद पनि यसैले खाँदैछ। त्यति बेला तिमी त्रिकालदर्शीको बाउ हुन्छौ, तर के गर्नु, त्यति बेलासम्म तिमी बाँच्दैनौ पनि होला। तर तिमी माथि पुगे पनि माथिबाट हेर, तिम्रो छोराले यहाँ प्रवचन दिइरहेको हुनेछ। त्यसैले खुसी हुनुहोस्, नरिसाउनुहोस्। रिसले आफैलाई ध्वस्त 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 पार्छ, हो कि न बालक?
हो बाबा।
ए खोया बिर्के, आफ्नो छोरोलाई स्याउतीको छोरीसित लभ गर्न भनेर पठाउने र मेरो छोरोलाई चाहिँ काम गराउने यहाँ तिमीले? अब हेर तिम्रो तमासा म देखाइदिन्छु। तिम्रो छोरो नटवरलाल रक्सोलमा छ, त्यहाँ गएर त्यसलाई हिँड बाबु, तेरो बाउका चाहिँ गएर दारा फुगाल्नु पर्छ भन्न चाहिँ नभनेदेखि र मैले नल्याएदेखि हेर म बिदाङ्गी नै होइन, बुझ्यौ?
ए बाबा बालक, विनाश काले विपरीत बुद्धि हो कि होइन?
हजुर हजुर हो
यही बेलामा यो मेरो दूरभाष कहाँ गयो? त्यो नटोरवालाई भड्काउनु जानला होइन, हामीले जाने छैन, कुरा गरे पनि गयो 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 गयो, के हाँसिरहने?
हजुर हजुर हामीले जाने।
हेलो, कहाँ पर्यो? कानमा? कानमा त पर्छ नि, मोबाइल कानमा राखेको छु। ए भाइ होइन, भाइ कसको भाइ रे? दार्जिलिङ बेसीको भाइ होइन, भन्दै बोले आफ्टर बा। नमस्ते नमस्ते बाबु। भाइ समस्या पर्यो मलाई यहाँ। तिमी रातारात ट्रेन पाए ट्रेन चढ, बस पाए बस चढ, भटभटे पाए भटभटे बट्टाउ, द्रुत गतिमा रक्सोल जाऊ, त्यो नटवरलाल बज्जालाई घुमाऊ। यहाँबाट एक समूह जाँदैछ त्यहाँ।
ल जा, अब नटवरलाल त के पाँचवटा नटवरलाल रक्सौला भए पनि यहाँ आउनेवाला छैन। हमका बाबु जय बाबा मस्त मोला।
ए खोया बिर्के गुन्जा, मैले तँलाई खोज्दै हिँडेको, तँ र म अहिले इमर्जेन्सी काम पर्यो, किनभने रक्सोल नगई नहुने भयो, त्यसकारण तँलाई खोज्दै हिँडेको। ल हिँड्जाम।
रक्सोल जाने यो त ताजा खबर नि भए। अब म रक्सोल जाने भए ड्रेस चेन्ज गरेर राम्रो चिटिक्क परेर आउँछु है, गएँ।
यो चाहिँ छ है मेरो दुःखको सहारा।
होइन मुन्छे, त्यो श्री संस्थानी कथामा माता पार्वतीको आँगनमा जालन्धर पैदा भएको फाट पैदा भएको छ। खै बुहारी, खै बुहारी, म त यहाँ भित्र आउनुमा रेडी छु। ए बाउ, घैँटो साइटो रेडी छ?
हजुर हजुर, एकदम रेडी छ।
खै बाउ बुहारी, खै बुहारी, ठिक गरिस्, भगाएरै छोडिछस्, असाध्यै आनन्द भएको छ मलाई।
ल्याएर ल्याएर कसले यहाँ बुहारी भगाएर ल्यायो? म त स्थानीय चुनाव आउँदैछ, यो स्थानीय तहको चुनावमा उठ्न पर्यो, गाउँको विकास गर्न पर्यो भनेर टिकट लिन गएको हो म।
टिकट लिन गएको उडायो सपना सबै हुरीले भनेर म भन्दिनँ अब। ए किन थाहा छ? किनकि अब स्थानीय निकायमा त उठ्ने भएपछि तैँले जितिस्, पक्का पक्कै जितिस्।
अहिले त टिकटै लिँदादेखि चलखेल हुन्छ। अनि मैले चाहिँ अब यो टिकटका लागि किन ल्याङ ल्याङ गर्ने, हाम्रो सबै भाग्य विधाता भनेको पल्तिर छिमेकी हो भारत, त्यही भएर म त भारत गएको।
भारत भारत
भारतमा गएर यसो टिकटको लागि लबी गर्न खोजेको, के को टिकटको कुरा गएको, त्यहाँको एउटा त अभिनेता छैन नाना पाटेकर भन्ने, त्यहाँ पुगेछु म।
ए बाबा, नाना नाना, ए
गएको आफ्नै फिल्मको टिकट दियो गाठे 5वटा।
टिकट लिन गएको, फिल्मको टिकट दियो भनेपछि त उठ्ने भइनस्।
त्यही पनि यसो गएर अब पाइहालियो टिकट, फिल्म हेरिदिउँ भनेको, सुबह घर से निक्लो भिड का किस्सा बनो, शामको दारू पियो बच्चे पैदा करो भन्दै डायलग हान्नु, दिमाग तातो फर्केर आयो।
तेरो त्यति बेला के दिमाग तात्यो, अहिले मेरो दिमाग बक्ला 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 उम्लिरहेको पानी जस्तै तातो। जब टिकट लिन गएको मान्छे टिकट ल्याउनु पर्दैन है? अब यो गाउँमा कुन चाहिँ भारे भुरे झारे छुरे उठ्ने हुन्, अनि तिनीहरूलाई फ्याट भोट हाल्न पर्ने होला है? होइन भाउ, तैँले सकिनस् कि मै हानु टिकट? है हान।
के के हुन्छ बा तिमी श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज बन्ने कि
एकछिन है, फोन आयो यहाँ। ए त्यही भाइ बाउ, ए रक्सोल जाँदै? ल बाउ ल, राम्रोसँग जाऊ, खर्च पठाइदिउँला म मिलाएर। ल ल ल।
होइन बाउ, फेरि रक्सोलमा के वितण्डा मचाउनु खोज्यौ, कति फटी आउँछ तिमीलाई यत्रो। कमसेकम श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज हुँदा त सुध्रिन पर्यो नि।
मैले वितण्डा मचाएको होइन, वितण्डा मचाउने यहाँ बिदाङ्गी थियो। नटोरलाललाई बोलाउँछु भनेर रक्सोल जान्छु भनेर हिँडेको छ त्यो। त्यसले न केही चानस भड्काइहाल्यो भने त त्यो नटोरलालकोले त्यो गाडीको नट कस्दा कस्दा हातै फलामको भइसक्यो त्यसको। ऊ बेला रायसभाले यो हात सलाम हो, दुश्मनलाई फलाम हो भने त्यही नटोरलालको हात हेरेर भने हुनुपर्छ।
त्यो त साथीका लागि सलाम, दुश्मनका लागि फलाम भनेको नि।
भनेपछि टिकट पाइनस्, कसरी उठ्ने त? यो चुनावमा नउठी त हुँदैन, उठ्नै पर्छ। श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज आफ्टर वाह भनेर टक्कै यसरी नमस्ते गरेको फोटो छापेर भित्ता भित्तामा टाँगेर, ऊ बेला चाहिँ भित्ते राष्ट्रपति भन्थे नि, त्यस्तै भित्ते वडा अध्यक्ष हुने रहर छ मलाई के त।
आउँदो स्थानीय तहको निर्वाचन त बरु वैशाख 31 गते भने छन्, त्यसका लागि हामीसँग समय छ। त्यसका लागि बाले उम्मेदवारी दिने भए पनि दिए हुन्छ, दिम्ला। त्यो फटिङ गर्न छोड्न पर्यो, गाउँको विकासका बारेमा सोच्न पर्यो। त्योभन्दा नि पहिला त मैले यहाँ BPL Baluwatar premier league चलिरह, अब त्यसमा हाम्रो टिम दर्ता गर्न पर्यो, चौका छक्का ठोक्न पर्यो। अहिलेको यो भयभरको चाहिँ यो रिस त्यहीँ फाल्न पर्यो भन्ने सोचले आएको हुँ। जाम गएर हाम्रो टिम दर्ता गरेर
ए बालुवाटार प्रिमियर लिग, आमामा म त खत्रै खेल्छु नि खेल्न पनि क्रिकेट त। तर एउटा कुरो चाहिँ मलाई अचम्म लागेको छ क्या मान्छे, तँ पनि हराउनु, अन्त सोलो कुमारी पनि हराइरे, अनि यहाँ त स्याउतीको बुढाबुढी त मान्छेले भगायो भनेर न्यु खन्न आएको थिएँ। त्यो सोलो कुमारी चाहिँ गई चाहिँ कहाँ हो? अर्कोले पनि उसुटाइ क्या हो? यो हाँस्छ के रिसाइरहने, मैले भगाएको त मलाई हेर्छ है। क्रिकेट खेल्यो भने होइन, हिँड्नु गएर जाऊ।
जाम।
नाग्लो साङ्लो राख्दै अब यहाँ छक्का चौका हान्नु पर्ने भयो। कथाले त्यस्तै सिन माग्यो।
ल लागौँ त नि।
छोरी, ए छोरी, निस्की आइज बाहिर, तेरो बाउ छैनन्, घर छोडेर गइसके। आइज आइज।
मम्मी, बा खै त?
बा त हराएको वियोगमा घर छोडेर गइसके, अहिले काठमाडौँतिर पुग्यो होला नि वैद्य खोज्न।
मम्मी, मैले एउटा कुरा चाहिँ बुझिनँ के मलाई किन लुकाएको भित्र?
के गर्ने त, नाटक गरे कि नाटक।
किन?
तेरो बाउले रक्सी खान कहिले नछोड्ने, तँलाई यसो लुकाएर छोरी हराई भनेपछि त होइन, यसो बाउ पनि सुध्रेलान् भनेर त्यति मात्रै हो र। मैले त बिचरा ती आफ्टारे बालाई पनि गाली गर्नु गरे, तेरो बाउलाई विश्वास दिलाउन।
मेरो सब कुरालाई
अनि थाहा तँलाई, उहाँ पारी गएको गाउँका केटाकेटी सबै त्यहाँ क्रिकेट खेलेर रहेछन्। बलले आएर त्यही बेला टुक्क छोइदियो। त्यही बेलामा अर्को नाटक गर्दै फेरि बिहोस भइदिएको नाटक गरेँ नि, कहाँ दुखा थियो र मलाई यस्तो तेरो बाउलाई विश्वास दिलाउन बिहोस भइदिएको म बिचरा।
के?
त्यसपछि त साह्रै नराम्रो तले मनमा लागेछ, घरभित्र बाहिर गोठका सबै काम आफै गर्ने। त्यति मात्रै हो र, मलाई निको पार्नलाई वैद्य खोज्न काठमाडौँ गएछन्, पुरानो वैद्य खान।
मम्मी, यही बेलामा घर जम बसाउनु पर्छ क्या हो?
भन्न चुप, तेरो बाउ उहाँ काठमाडौँ पुरानो वैद्य छन् भनेर वैद्य खोज्न गएछन् मलाई निको पार्न, त फेरि घर जम बनाउने कुरा गर्छस्?
के भयो त? त्यो हच्चो हच्चोको नाटकलाई असलीमा बदलिदिउँ न।
यो त
अब यी कुरा त छोडिदिनु मम्मी, उहाँ बालुवाटार प्रिमियर लिग चलिरह रे, हामीले नि यसो दुईटा आँखा फट्टाएर हेर्न त पाइन्छ नि, जाम हेर्न।
जाम जाम नखेले पनि हेर्न पर्छ। हिँड ल ल हिँड हिँड छिटो हिँड।
अब खोया बिर्के बा कहाँ गयो त बुढो मलाई छोडेर बोले, अब कहाँ जाने होला म एक्लो? रेलमा चढेर डब्बा चढौँ कि खोया बिर्केलाई खोज्न जा, म त गएँ। मलाई त खोया बिर्के बाले छोडे कहाँ गए? खोया बिर्के कहाँ गयो होला, कता जाने? मलाई छोडेर कहाँ गए? म यति रोएँ यति रोएँ यति रोएँ, कहाँ गयो खोया बिर्के बा?
त्यो ट्रेनको लिकमा त कता हाम फाल्दै गएको त फेरि धन्न मरिस कि भनेर चाहिँ म चाहिँ खोज्दै हिँडेको तँलाई।
मरे भए त ताजा घर पनि हाल्थ्यो नि बुढा।
ए खोया बिर्के, धन्न त जिम्दै रहेछ। ल हिँड, नटबर लाललाई खोज्न जाउँ। खालि समाज समाज गर्छ खुरखुर हिँड। ए
खोया बिर्के, के छ है नटवरलाल तेरो खबर?
ए नटवरलाल गाडी बनाउँदै यो त ताजा खबर हो नि।
चुप, यसले सधैँ गाडी बनाउँछ, के को ताजा खबर हो?
कुरो सुरु गर न बुढा, कति हाल खबर मात्र सोधे यहाँ। कुरो सुरु गर चाँडै।
ए खोया बिर्के, होइन ए नटवरलाल, तेरो बाउ तँलाई खोजेर त्यो आँपटारे तडपिरहेछ, तैँले फोन गरेको छैनस्? त्यो आँपटारे बालुवाटारमा बौला जस्तो भएर हिँडिरहेछ, मलाई पनि सोधेको थियो, त्यही भएर मैले तँलाई यहाँ लिन आएको हो कि होइन गुन्जा?
हो नि, तेरो बाउको लागि त हिँड हिँड हिँड, हामी चाहिँ हामी लिएर जान्छौँ तँलाई।
सम्पत्ति चाहिन्छ भने तँ पनि हिँड हामीसँग, तँलाई खोज्न आएको हामी, बुझिस्? ए खोया बिर्के, यो धादिङदेखि एउटा चाहिँ आएको यो गोरु बेचिया साइनोको चाहिँ खोया बिर्के त यहाँ आएर पो अड्डा जमाएको रहेछ।
अड्डा पो जमा रहेछ, यो त ताजा खबर हो नि बा।
नटवरलाल आक्रमण।
ए खोया बिर्के, हान्छ क्या यसले, भागे तँ पनि।
यत्रो भए खाना आएको थिएँ नि, कालले छोड्ला नटवरलालले छोड्दैन अब यिनीहरूलाई।
लप्पन छप्पन। ल दुईटा कप्तान हात मिलाउनु त। हेर के बन्छ हो कि के लेखेर छ। बुझ अहिले आफ्टरमा ठाउँ गर्छस्। ल सुन्नुहोस् एम्पायरजी, अब हाम्रो चाहिँ आप्टारेबा टिममा हाम्रो चाहिँ नि डाक्टर चाप्स अनि मुन्छे अनि त्यो क्रिकेटमा चाहिँ पुरुषहरूको मात्रै सहभागिता भयो भनेर मलाई बिचट्टै रिस उठेर मैले त त्यो हाम्रो सोलो कुमारी नानीलाई पनि सदस्य बनाउने विचार गरेको छु। अनि के छ तपाईँको टिमको रणनीति के छ त?
हाम्रो टिममा अरू त केही छैन, रणनीति त भन्नु हुँदैन होइन, रणनीति खेलमा देखाउने कुरो हो। तर हाम्रो टिमको हुनहार खेलाडी गुन्जा आज ऊ बाहिरिएको हुनाले हामीले नयाँ खेलाडीलाई आज यहाँ परिचय गराउँदैछौँ।
गुन्जा, ए नयाँ खेलाडी किन्नु भएको छ?
हजुर, झ्याप्पै 20 रुपियाँ खर्च गरेर किनेको छौँ नि।
कति खर्च गर्नुभयो? आमा, खै खै को खै?
उहाँ हुनुहुन्छ
ए हात मिलाउन विपक्षी टिमको खेलाडी। साँच्ची होइन, ज्यान हेर्दा त फेरि खत्रै छ, सचिन तेन्दुलकरै रहेछन् नि।
हो नि,
अनि के छ क्रिकेटमा तपाईँको अनुभव राम्रै छ?
अहिलेसम्म त मैले क्रिकेटमा त कति गोल हान्यो हान्यो नि, तर मैले यहाँ यसो हेर्छु मैले पोस्टै देख्दिनँ त।
बडा महँगो खेलाडी किन्नु भएको छ, क्रिकेटमा गोल धेरै हान्नु भएको रहेछ, पोस्टै यहाँ देख्नु भएको छ, कहाँ गोल छिराउने?
देख्नुभयो देख्नुभयो, पोस्टर त त्यहाँ हो नि।
ए टस गर्नु न यार। ए साँच्ची तपाईँको टिमले त्यो स्याउती काकाको श्रीमती झ्याउकिरीलाई नि किनेरे भन्ने सुनेको छु नि, हो र?
किन्न त किन्या हो, तर आज यो टिममा अलि टिम पुगेको हुनाले उहाँ दर्शक भएर मात्र बाहिर बस्नुहुन्छ।
कहाँ उहाँले म छोड्दिनँ, महिलालाई अधिकार चाहिन्छ, म त खेल्ने हो भन्नुभयो। एम्पायरले पनि एम्पायरले त्यही भएर ठिक छ खेल्नुहोस् न है भनिदिइसक्नु भयो।
होइन, मैले कुरो मिलाइसकेँ हो र, कसलाई बाहिर निकाल्ने त? ल ल ल टस गरौँ अनि म मिलाउँछु नि।
ल सुन खेलाडी साथीहरू, अब यो काकाभति चम्बो टिम र आप्टारेबा टिमको बिचमा खेल हुँदैछ। आजको खेलको विशेषता के हो भने महिलाहरूलाई पनि समावेशी रूपमा सहभागिता गराउनुपर्छ भन्ने नेपाल सरकारको निर्णय अनुसार आज मैले पनि यस टिममा चाहिँ महिलाहरूको पनि सहभागिता गराएर खेललाई चाहिँ उत्कृष्ट बनाउन लागेको छु। यो टस तपाईँहरू चाहिँ यो यतापट्टि यतापट्टि दुईवटा छ होइन, यो टस गर्दैछु, जो यतापट्टि पर्छ त्यसको चाहिँ पहिलो चाहिँ ब्याटिङ हुनेछ है त। ल सुरु
ए हुँदैन, हातमा राखेर हुँदैन, ए भुइँमै फाल्नुपर्छ,
भुइँमा झर्न पर्यो नि,
भयो फाल्नु पर्ने।
भुइँमै फाल्नुपर्छ।
भुइँमा झर्न पर्यो नि।
ए हरि बिजोग, मेन एम्पायरले मात्रै यो फाल्ने, यो के खै मैले फाल्न पाउँदिनँ। ल यो त मेन र टेलको कुरो हुन्छ। ल अब म फाल्छु।
हेड र टेल एम्पायर पनि झगडा। ठिक छ,
के हो यो?
ल ल हेर्नुहोस् है त।
मैले छक्का दिनुपर्छ मलाई। Head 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 टेल।
ए हामीले जितियो ल,
ल
हामीले टस जित्यो।
हुँदैन।
किन
श्री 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 108 स्वामी त्रिकालदर्शी महाराज आप्टारेबाले हारेको टसलाई मान्ने गरिने छैन।
यो टस चाहिँ एम्पियरले गर्ने हो कि आप्टारेबाले गर्ने हो?
हो त?
एम्पियरले गरिसकेपछि एम्पियरको निर्णय लागु हुनुपर्छ।
ए हरि बिजोग, झगडा नगर्नुहोस्, झगडा नगर्नुहोस्।
आम्पायरको यहाँ चल्छ।
म सहायक एम्पायर भन्छ, म गर्छु।
भइसक्यो भइसक्यो, ल ल ठिक छ ठिक छ।
हुँदैन हुँदैन हुँदैन, टस भइसक्यो, फेरि दोहोऱ्याइ दोहोऱ्याइ हुन्छ।
एम्पायरको निर्णयलाई मैले माने, ल माने।
ल अब खेल सुरु गरिहाल्नु त।
ल अब उहाँहरूले के रोज्ने सोध्नु न, के रोज्ने भनेर।
ल तपाईँहरू के रोज्ने?
जिते हो मेरो नाम, जिते। जितेले कहिले हार्न जानेको छैन, जब टस पनि हार्छ। त्यही भएर टस जितेपछि हामी त बलिङ रोज्ने हो, बलिङ गरेर सब विकेट झार्ने हो।
ल भनेपछि अब हाम्रो टिमको मुङ्ग्रो समाउने पालो पऱ्यो केटा हो। हाम्रो खेलाडीहरू एकदम चाहिँ रेडी। ओपनर बलर मेरो छोरो, ए ओपनर बलर, ओपनर ब्याट्सम्यान मुङ्ग्रो म्यान भने नि हुन्छ।
मुङ्ग्रोम्यान।
ओपनर मुङ्ग्रो म्यान मेरो छोरो मुन्छे र मेरो हुनेवाला बुहारी सोलो कुमारी। ल
एउटा कुरा थाहा छ, हाम्रो नि झ्याउकुरी भाउजू छन् आज। झ्याउकुरी भाउजूले यसरी समात्न नसके नि यसरी साडी थपेर क्याच गर्छिन्।
ए एम्पायर साडी बाँधै, साडी बाँध।
पाइन्छ पाइन्छ, महिलाको ड्रेसमाथि औँला उठाउन पाइँदैन।
पाइन्छ पाइन्छ।
ल ल हाम्रो खेलाडी बाहिर जाऊ, मुन्छे र सेलो कुमारी यहाँ बस्छ त। ल
काका भतिज नै गेम सुरु हुँदैन।
जिते हो मेरो नाम, जिते। जितेले कहिले हार्न जानेको छैन। हाम्रो टिमको आधिकारिक बलर मेरो भतिज पनि आइपुग्यो।
किता काटेर ए लेग एम्पियर किन उफ्रिएको आउट भनेर खेलाडी पो उफ्रिने हो त।
ए हरि बिजोग, म त फिलिङ्समा पो डुबिन्छु।
ल हेर त, मेरो छोरीले त्यो मुन्छेलाई मुया जालमा फसाएर त्यो मुन्छेलाई आउट गराएरै छोडी।
सोलो कुमारी, लौ म त आउट भइहालेँ तिम्रो प्रेममा डुबेर। तिमी राम्रोसँग खेल है। ल
मुन्छे तिमी आउट भएपछि त म नि आउट भएर जाने, खेल्दिनँ।
होइन मुन्छे कता माया प्रेममा पर्नु पर्यो तँलाई। ए सोलो कुमारी यहाँ आऊ। त्यसै मुन्छे आउट हुँदै आउट भयो भनेर जान पाइन्छ मान्छे पनि। खै ब्याट खै ब्याट खै। अब यहाँ 7 8 9 10 सबै हान्दै यहीँ रहेछ। मुङ्ग्रो ऊ बेला हामीले छाना छाउँदाखेरि खरमा टुवाक टुवाक हान्थ्यौँ, अहिले बल हान्नु पर्ने बेला। म त होला नि स्ट्राइक होला। ए के गरेर ए एम्पायर कस्तो कस्तो खेलाडी ल्याउँछ यार। अब यहाँबाट हान्यो त मेरो यो बाल्कुले जाँदै झर्ला भन्ने पिर।
ए यहाँ हान्यो त, उहाँबाट हान्यो नि, यहाँ हो त।
छक्का
काहीँ नभएर दाँतलाई हेर्न कहिले छक्का हुन्छ?
छक्का। नाचो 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 नाचो। कहाँ जित्नु, बल्ल त एउटा छक्का भए। यस्तो छक्का त म 20वटा हान्छु नानी। ल रनर गरेर बसिहाल जाऊ त। ए बलर बल फाल, अब त सबै बल छक्का हो यहाँ।
मामु म त मान्छे नै सोलो छु, अलिक सोलो बलिङ गर्नु है।
हेर छोरी, खेलमा आमा छोरी हुँदैन, मैले तँलाई आउट गर्नै पर्छ।
ए बाबा के गरेको, छिटो आउनु न, आउट हुन्छ कि? छिटो आउनु, छिटो छिटो।
हुँदैन बालक, हुँदैन, मेरो ध्यानको बेला भयो। जय बाबा मस्त मोला।
कित्ता काटेर यतो भैँसी हाल खेलेर तर पनि खेलाडीले पनि क्रिकेट खेल्छ कहीँ नपाएर। उठाउ उठाउ, बस्न पाइँदैन, उठाउ।
रन लिइहाले। यो भएन। ए एम्पायर, ब्याट हातमा लिएर यसो राखेर खुट्टाले यसरी हान्ने यो भकुन्डो हो। किन रन दिए अहिले?
किन हुँदैन एम्पायर? उहाँले चाहिँ दाँतले हानेको चाहिँ हुने, अनि हामीले हानेको खुट्टाले चाहिँ नहुने।
ल एक रन ल्याएर छक्का अरे। कसको एम्पायर ल्याइयो, कसको एम्पायर ल्याइयो?
आउटै भयो। Thank you Sola Kumari.
जित्ने हामी नै हो क्या?
हो, हामी नै हो।
ए सल्लन पानी होइन बिरालो म्याउ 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 मात्र गरेर हुन्छ, के गरे यो ब्याटेन हानिकन बस्ने?
के गर्ने त पिपलबाटै सोह्र कुमारले टुच्चा आँखा मारिहालिन् बल फाल्ने बेलामा। म त हेरेको हेरे भएन, यसरी सर्र लाएर यता त आउट भइसकेको रहेछ, यिनीहरूको जार रचेका रहेछन्।
खतरा बलर रहेछ नि,
खतरा खतरा खतरा। ओहो स्टेपमा भाँचियो क्या?
भाँच्यो भाँच्यो। Out out out.
होइन भतिज, के गरेको आँखा चिम्लेर ब्याटिङ गरेर? आँखा चिम्लेर नि हुन्छ।
ए सल्लन पानी के गर्नु त काका, अघि बिरालोले उहाँ सोलो कुमारीले आँखा मार्दा आउट भयो भन्यो, त्यही आँखा मार्लिन् भनेर आँखा चिम्लेर सर्ट हान्न खोजेको आफै पो आउट भएछ। यो विपक्षीको रणनीति हुनुपर्छ काका, यसरी त हुँदैन।
आज हाँडीको हाँडी फुट्छ।
ए हरिबिजोग, यो टन्टलापुर घामले सेकिसक्यो, यिनीहरू चाहिँ खेल्ने, हामी चाहिँ हेरिरहने। सक्दिनँ म एम्पायर गर्न।
कित्ता काटेर सकिन्न यो घाममा खेल खेलाउनलाई। अब बाँकी खेल घाम डुबेपछि मात्र खेलिन्छ। र सुन खेलाडी साथीहरू,
अब घाम डुबेपछि खेल्ने सबैजना साथीहरू सुन्नुभयो नि?
ए मलाई नि झ्याउलाइरह।
यहाँ फेरि घुस खायो क्या हो? म झन् टिमलाई जिता जान्छु भनेको नजिताइकन पो जान पर्ने भयो।
म चाहिँ रनरको रनरमै।
वीरगन्जदेखि 3 नम्बर पुलसम्म भाडा रहेछ हाम्रो पैसा, त्यो पैसा सिद्धियो, गाडीले रातिको बेला झारिदियो। अब यहाँबाट बालुवाटारसम्म टुइँ टुइँ हिँडेर जाने।
हामीलाई पैसा नभएर पो झार्दै अगाडिले, यो त ताजा गर नि बा। अब 3 नम्बर पुलमा झ्याप्प पसिन्छ, छोइला कचिला के के हुन्छ, खानुपर्छ।
ए खोया बिर्के, यहाँ खाने पैसा भएको भए त गाडीले हामीलाई घरैसम्म पुऱ्याइदिन्थ्यो नि, किन यहाँनिर 3 नम्बर पुलमा झार्थ्यो?
यी आफूसँग त सर्लक्क परे 5 को नोट छँदैछ, यसले त ट्याक्कै एक थाल भात एक कचौरा तरकारी आइहाल्छ, गम गम खाइन्छ, डकारेर ढ्याउए गरेर बसिन्छ।
ए खोया बिर्के, तिरो 5 रुपियाँले त कुखुरा नङ्ग्रा पनि आउँदैन, खालास भात।
5 रुपियाँले कुखुराको नङ्ग्रा पनि आउँदैन, यो त ताजा हो नि। म त साउनीसँग गएर मागेर खाने हो। साउनी हामीलाई 2 प्लेट भात, 2 कचौरा तरकारी, त्यसमा पनि यो मासु सासु यो कोचेला छचेला सबै मिलाएर झ्याप्प दिनुहोस् त्यो 5 रुपियाँको। हाम्रो हजुरबाहरूले सुकामाना के हो खान्थ्यो अरे, हामीले 5 रुपियाँ ल्याउँदा भात खानै पाइएन। जाउँ बा।
लप्पन छप्पन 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 लप्पन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्खर लक्खर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्कारिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन, लप्पन छप्पन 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 लप्पन छप्पन।
लप्पन छप्पन।
सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल, नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि new capital college, Ratnanagar 4, Swarnim Basti, Chitwan. Phone number 056 560 987, 561 923 र 563 433। Website www.newcapitalcollege.edu.np। लप्पन छप्पन।